नमस्ते साथीहरू, आउनुहोस् कुरा गरौँ आजको गेम कर्णाली एक्स यानि कि सोमपाल कामी भर्सेस कुशल मल्लको चितवन राइनोज हैन। आजको गेममा कर्णाली एक्सले 6 विकेटको जित हात पारेको छ भने हाम्रो गब्बर दाजुको ब्याटबाट 46 रन यानि कि अर्धशतक हुन चुके। उनी हाम्रो लेफ्टीको हातबाट बलबाट आउट हुन पुगे। भने आजको गेमको समग्र कुरा गर्नुपर्दा 131 रनको टार्गेट दिएको थियो चितवन राइनोजले कर्णाली एक्सलाई र त्यो 131 रनको टार्गेटलाई कर्णाली एक्सले 19 पोइन्ट समथिङ 5 ओभर 19.5 अथवा 4 ओभरमा पुरा गर्यो। भने चितवन राइनोजले एकदम कम स्कोर दिए तापनि उसको फाइट आज बबाल थियो। चितवन राइनोज चाहिँ कमजोर टिम चाहिँ होइन है भन्ने यहाँबाट प्रश्न हुन्छ साथीहरू हैन। जे होस्, कुशल मल्लको एग्रेसन चाहिँ आज थियो, तर उनी एकदमै टुक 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 एकदम हुन्छ नि त्यो ओडिआई खेलेको छ कि पुरा टेस्ट म्याच खेलेको थाहै नहुने पारेर खेलिदिरहेको। हुन त आज देव खनालको पनि टुक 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 भइरहेको थियो, तर उनीहरू देव खनालहरूलाई थाहा थियो कि उनीहरूको टार्गेट कति हो र उनीहरूले कति ओभरमा त्यो टार्गेट पुरा गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा थियो र त्यो टुकटुक ठिकै थियो। देव खनाललाई अलिक क्रिटिसाइज नगरिहालौँ भने हाम्रो कुशल मल्ल बोपारा उहाँ चौका छक्का हान्दै होइन, त्यो रिटायर्ड प्लेयर चौका छक्का हान्दै पुरा अर्धशतक हानिसक्यो भने हाम्रो यङ प्लेयर एकदम पावर होइन, पावरवाला प्लेयर होइन, उनलाई पावर लिफ्टर होइन अथवा पावर ब्याटर भनेर चिनिन्छ नेपालमा हाम्रो कुशल मल्ललाई। यानि कि यङ होइन एग्रेसन्स भएको केटा पुरा टुकटुक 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 खेलिरहेछ यार। एज अ क्याप्टेन ऊ अलि एग्रेसन हुनु पर्यो। जसरी एक विकेट लिइसकेपछि जुन त्यो एग्रेसन थियो नि पुरा चौडा पारामा त्यो पाराको एग्रेसन थियो नि, त्यो इन्टरनेसनल लेभलमा पनि हुनु पर्यो भन्ने मेरो चाहना हो। कुशल मल्लको एज अ करियर होइन, उसको करियरको सवाल छ, उनी भर्खरकै यङ बच्चा हो जो भए पनि ठिक छ। यतिको प्रदर्शन अर्को म्याचमा सुधार्छन् अथवा सुधार्लान् भन्ने हाम्रो आशा छ। तर चितवन राइनोज गाइज 131 रनको टार्गेटलाई सहजै डिफेन्ड गर्न दिएन, सहजै टार्गेट पुरा गर्न चाहिँ दिएन कर्णाली एक्सलाई। जहाँ कि बडा होइन ठुला ठुला नाम गरेका खेलाडीहरू छन्, रिटायर्ड प्लेयर भए तापनि गब्बर होइन, गब्बरको नाम त उहाँलाई थाहा छँदैछ। उनी आज अर्धशतक बनाउन चुके, 46 रनमा लप्टीको बलबाट बोल्ड आउट हुँदै आउट भए। भने हाम्रो देव खनाल 25 रन बनाउन सके। देव खनाल पनि अलिकति ब्याटमा अलिकति दिनु पर्यो, तर आजको टुकटुक ठिकै छ किन उनीहरू एकदम कम स्कोर चेज गरिरहेको हुन्, तैपनि अलिकति यङ पारा होइन अलिकति सिक्नु पर्यो, सिकेर हान्नु पर्यो यदि राष्ट्रिय टिममा कमब्याक गर्नु छ भने भन्ने मेरो चाहना थियो। भने आज हाम्रो 3 विकेट लिएका विपिन शर्माको एग्रेसन पनि हेर्न लायकको थियो होइन। उनको त्यो एग्रेसन्स होइन यङ प्लेयरमा हुनुपर्ने नै त्यो एउटा होइन, त्यो मुटु एकदमै पारा गरेर ट्याक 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 टाइपको हुनु पऱ्यो, जुन विपिन शर्माले देखाए उनको एग्रेसन। 3 विकेट लगे उनले, पर्फर्मेन्स राम्रै छ। भने हाम्रो अर्जुन घरतीको कुरा गर्नुपर्दा उनी आउट हुन पुगे, रन आउट हुन पुगे, तर he is a selfless players होइन, उनी राम्रो प्लेयर हुन्। उनी चाहन्थे भनेदेखि रन आउट टिमको लागि खेलेका थिए, उनी चाहन्थे भनेदेखि आफ्नो सेल्फिस पारामा खेलेको भएदेखि चाहिँ उनी रन आउट नहुन पनि सक्थे। रन लिने, टिमको लागि रन लिने, रन बनाउने चक्करमा उनी I think reason ढकालले उनलाई उस गरे भनेको मतलब रन आउट गरे अर्जुन घरती। उनी एकदमै सेल्फलेस प्लेयर हुन् होइन। भने आज कर्णाली एक्सले पहिलो जित हात पारेको छ, 6 विकेटको जित हात पार्यो हाम्रो कर्णाली एक्स, हाम्रो सोमपाल दाजुले। धेरै धेरै बधाई छ। भने चितवन राइनोजको दुई ब्याक टु ब्याक दुईटा जितपछिको यो पहिलो हार हो। यो हार्नुमा पनि ठिकै छ। आजको त्यो हाम्रो जुन त्यो पिच थियो, त्यो पिच लास्ट पिच थियो, त्यो अलिकति डार्क, त्यो अलिक कालो टाइपको त्यो युज नगरेको पिच थियो, यानि कि यो एकदम लास्ट पिच हो। त्यो पिच कसरी पढ्न सकेको थिएन र पहिलो ब्याटिङ गर्नु it is not a joke होइन, अलिकति हार्ड नै थियो त्यो पिचमा ब्याटिङ गर्नलाई। भने हाम्रो नेपाल प्रिमियर लिग एनपिएलको पिचको कुरा गर्नुपर्दा एकदम क्रुसियल पिच छ, जहाँ स्पिनर्सहरूलाई रन।
विकेट लिनलाई भने ब्याटरलाई रन बनाउन अलिकति गाह्रो छ, जसमा पनि हाम्रो प्लेयर्सहरूले राम्रो पर्फर्मेन्स गरेका छन्। स्पिनर पिच छ, तैपनि 131 रनको टार्गेट दिएकै हो चितवन राइनोजले। Chitwan Rhinos is not a small team guys है, यो मलाई लाग्छ। Thank you very much guys. अब अर्को भिडियोमा भेटौँला। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है त। फेरि भेटौँला। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।